Namaste everybody, I'm your art teacher Dafo Bohara. How are you all? I hope you all are well. आज हामी सेडिङ कसरी गर्ने भनेर प्र्याक्टिस गर्ने है त। सेडिङ गर्न सबैलाई आउँछ हैन? आउँछ भने रिप्र्याक्टिस गर्नुहोस्, आउँदैन भने मसँग प्र्याक्टिस गर्नु होला है त। पहिला हामीले सेडिङ गर्नको लागि पेन्सिल युज गर्ने, राम्रो खाले पेन्सिल युज गर्ने। ड्रइङको लागि एचबीदेखि 8B, 6B हैन, 12B हरू युज गर्न सकिन्छ। 12B चाहिँ अति नै डार्क गराउँछ भने एचबीले एकदम लाइट गराउँछ। अनि पेन्सिल समाउँदाखेरि पनि राम्रोसँग समाउने, आफूलाई कसरी सहज हुन्छ, यसरी सहज हुन्छ भने कसरी सहज हुन्छ हैन। सेडिङको लागि कसरी गर्ने, यसरी यसरी यसरी, आफूलाई कसरी सहज हुन्छ त्यस्तै गरी गर्ने है। पेन्सिल त्यस्तै गरी समाउने, तर यो हात पनि यसरी चलोस्, यसरी यसरी फाल्न सकोस्, सुई सुई गरेर। अनि कडा गरेर नसमाउने है, पेन्सिल एकदम कडा गरेर नसमाउने, प्लस लुज एकदम फुत्त फाल्ने गरी पनि नचलाउने। के गर्ने, एकदम सफ्ट पाराले, सजिलो पाराले समाउने है, जसले गर्दा आफूलाई सेडिङ गर्न सजिलो होस्। ल है त, हामी अर्को पेपरमा ट्राई गर्ने है त। म एउटा सर्कल बनाउँछु। सर्कल बनाइसकेपछि यो सर्कललाई सेडिङ कसरी गर्ने भनेर देखाइदिन्छु। देख्नुभयो, सर्कल बन्यो नि हैन। एक्ज्याक्ट सर्कल छैन, तर पनि कम्पासले बनाए पनि हुन्छ, हातैले सर्कल बनाए पनि हुन्छ। सर्कल बनाउन आएन भने के गर्ने, मैले सिकाएको छु, यस्तो लाइनहरू तानेर यस्तो गरेर यसलाई मिडल लाइन बनाउने, यसकै साइड साइडमा यस्तो लाइनहरू लाने, यस्तो गर्दै लाइनहरू लाने। यदि कम्पासहरू छैन भने है, अथवा कुनै बक्सहरू पनि छैन भने यस्तो लाइनहरू लाने। अनि यसलाई के गर्ने, यस्तो गर्दै जोइन गर्दै लाने, बिस्तारै बिस्तारै यो लाइनलाई बिस्तारै जोइन गर्ने। यो इक्वल हुनुपर्छ है, सबैमा इक्वल हुनुपर्छ। यदि भएन भने पेन्सिल यसरी नाप्ने, मैले यति गरेको छु भने यति यति यस्तो यस्तो गर्दै यस्तो गर्दै यो मिडल पोइन्टबाट साइडबाट सबैतिर लगेर एउटा राम्रो सर्कल बनाउने है त। अब म बिस्तारै एउटा सानो सर्कल बनाउँछु, नआत्तिकन। ल सर्कल भयो। अब हामी सेडिङ गर्ने है त। सर्कल भइसकेपछि सेडिङ कसरी गर्ने भन्दा पहिला लाइटलाई हेर्ने, लाइट कताबाट आएको छ, लाइट यताबाट आएको छ, लाइट यताबाट आएको छ भने यो पार्ट व्हाइट हुन्छ है। लाइट यताबाट आएको छ, लाइट बेगर त कुनै पनि अब्जेक्ट हामीले देख्दैनौँ हो। यदि हामीले लाइट बेगर अब्जेक्ट देख्दैनौँ भने लाइट भएपछि अब्जेक्टलाई अझ राम्रोसँग र फिक्स पाराले देख्न सक्छौँ हैन। अझ अब सपोज यताबाट लाइट आएछ भने यो पार्ट व्हाइट हुन्छ, यताबाट लाइट आएछ भने यो पार्ट व्हाइट हुन्छ, यताबाट लाइट आएछ भने यो पार्ट व्हाइट हुन्छ भने माथिबाट लाइट आएछ भने यो तलको पार्ट, यो पार्ट व्हाइट हुन्छ, अरू पार्ट के हुन्छ डार्क। जुन लाइट पार्ट आएको छ त्यसको अपोजिट पार्ट एकदम डार्क हुन्छ है। त्यसलाई चाहिँ कति 4B, 6B, 8B use गर्ने त्यसमा चाहिँ है। तर जति लाइट छ नि त्यो पार्ट टोटल्ली छोडिदिने, सेडिङ गर्नलाई त्यो पार्ट टोटल्ली छोडिदिने, त्यसपछिको पार्टलाई चाहिँ मिडल बनाउने, तर त्यो फर्स्ट पार्ट हुन्छ त्यसलाई चाहिँ फिक्का बनाउने, फिक्का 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 लाने। जस्तै यो पार्ट व्हाइट छ भने यसपछिका पार्टलाई फिक्का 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 लगेर यहाँसम्म डार्क गर्ने, यहाँसम्म एक नासले फिक्कै गरेर लाने यो टोटल पार्टहरूमा। अनि त्यसपछिको सेकेन्ड पार्टलाई के गर्ने, त्यसपछिको मिडल पार्टलाई अनि यस्तो गर्ने, त्यसपछिको मिडल पार्टलाई यस्तो गर्ने हैन। यो पार्ट पनि यहाँसम्म लाने, अलिकति प्रेसर दिने है, डार्क प्रेसर दिने होइन, हल्का प्रेसर दिने। सकभर 3 पार्टमा हामीले सेडिङ सकाउन सक्छौँ, तर डिटेलमा गर्ने हो भने धेरै पार्ट हुन्छ। जति आफूले खेल्न सक्यो उति पार्टहरू के हुन्छ, धेरै पार्टहरू एड गर्दै जान्छ। अब हेरौँ है, यो व्हाइट पार्ट भयो, त्यसपछिको यो मिडल पार्ट हेर्नुहोस् फिक्का छ, त्यसपछिको सेकेन्ड पार्ट हो एकनासको यहाँसम्म आएछ। अब थर्ड पार्ट के हो, यसलाई अझ प्रेसर दिने, यसलाई अझ। ल है त, हाम्रो एउटा सर्कल रेडी भयो। अब यो सर्कललाई हामी सेडिङ गरेर राम्रो बनाउने है त, एउटा फर्ममा लिएर आउने है त। अब हामी के गर्ने, यताबाट लाइट आएको बनाउने है। यताबाट लाइट आयो भने यो पार्ट डार्क हुन्छ है, ठ्याक्क माथि यो साइडबाट लाइट आयो भने यो साइडमा डार्क हुन्छ, यो साइडबाट आयो भने यो त पार्टको लाइट हुन्छ भने यो तल डार्क हुन्छ, माथिबाट आयो भने यो तल डार्क हुन्छ, माथि व्हाइट हुन्छ, अनि यो अगाडिबाट गयो भने टोटल व्हाइट हुन्छ, अनि साइड साइडकाहरू डार्क हुँदै जान्छ है त। अब हामी ट्राई गर्ने है। अब म मान्छु यताबाट लाइट आएको छ है त, त्यही भएर यति पार्टहरू के गरिदिन्छु, टचै गर्दिनँ है। अनि यसपछिका पार्टहरू कसरी पेन्सिल सजिलो हुन्छ त्यसरी सेटिङ गर्ने है। समाउनलाई कसरी सजिन्छ, कसैलाई यसरी हुन्छ भने कसैलाई यसरी, जसरी सेटिङ गरे पनि हुन्छ है। क्रस गरेर गरे नि भयो, राम्रोसँग ब्यालेन्स मिलाएर गरे पनि हुन्छ, जस्तो गर्न मन लाग्छ त्यसरी, अथवा डट डट युज गरेर पनि सेटिङ गर्न सकिन्छ। अहिलेको लागि म फर्स्ट सेटिङ गर्छु, हेर्नुहोस् है त, यसरी है त। अनि सेटिङ गर्दाखेरि एउटा लाइन पनि के हुनुहुन्न, छुटेको हुनुहुन्न है, एउटा लाइन पनि छुटेको हुनुहुन्न। यहाँ अहिले मैले लाइन तानेको थिएँ नि थोरै हो, त्यो लाइन पनि देखाउनुहुन्न, सेटिङमा लाइन देखाउनुहुन्न। यहाँ डिटेल यहाँसम्म आउँछ है। यहाँभन्दा थोरै पार्ट के हुन्छ, व्हाइट हुन्छ, यहाँको थोरै पार्ट एन्टी लाइट परेर है, लाइटको रिफ्लेक्टेडहरूले गर्दाखेरि यहाँ थोरै लाइट हुन्छ है पार्ट। टोटल्ली ब्यालेन्स मिलाउने एकनासले गर्ने है, एकनासले। है, एकनासले गर्ने है त। अनि यो पेन्सिलको लाइन नदेखिने ठाउँमा, सरी देखिने ठाउँमा नदेखिनको लागि हल्का गर्ने है, बिस्तारै ब्यालेन्स मिलाउने। ल यो फर्स्ट कोट हो है। फर्स्ट कोट के भयो, एकनासको भयो सबैतिर, देखियो कि देखेन? देखियो है। अब सेकेन्ड कोट यति पार्टबाट है त, फर्स्ट कोट भइहाल्यो, सेकेन्ड कोट यति पार्टबाट फेरि यहाँसम्म दिनु, अलिक डार्क, योभन्दा अलिक प्रेसर दिने, घोटेर नगर्ने भनेको छु मैले, तर प्रेसर दिने, पेन्सिललाई प्रेसर दिने, पेन्सिललाई प्रेसर दिने। काहीँ डार्क काहीँ लाइट पनि नगर्ने है, एकनासको हुनुपर्छ, काहीँ डार्क काहीँ लाइट गर्न पनि हुँदैन है। यो छुट्याउने पनि हो, नछुटाउने पनि हो। छुट्याउने कसरी हो, पेन्सिलले ब्यालेन्स मिलाएर छुट्याउने हो भने, नछुटाउने चाहिँ के हो, पेन्सिलको लाइनहरू नदेखाउने है, पेन्सिलको लाइनहरू नदेखाउने हो, त्यस्तालाई चाहिँ नछुटाउने हो। ल देख्नुभयो, यो सेकेन्ड कोट हो है हाम्रो।
अनि यो सर्कल जस्तो देखिन्छ, सर्कल हो तर पनि सर्कल जस्तो देखाउनलाई अझ सेडिङको युज गरेको है। ल यो सेकेन्ड भयो, देख्नुभयो? फर्स्ट यो, सेकेन्ड यो, यो अन्तिमसम्म गर्नुपर्छ है। अब थर्ड पार्ट योभन्दा अझ प्रेसर दिने, यति थोरैबाट है, यति पार्टलाई सेकेन्ड राखिदिएर यो पार्टलाई डार्क गरिदिने, अझ प्रेसर दिने है त। ल अब यसको पार्टलाई अझ यहाँ साइडमा अझ डार्क गर्नको लागि यो पेन्सिलले प्रेसर गरेर दिन सक्यो भने सक्यो, सकेन भने अर्को योभन्दा कडा पेन्सिलहरू युज गर्ने है। जस्तै मैले चारकोल टाइपको पेन्सिल युज गरेको छु है, यसले डार्क हुन्छ। अब यहाँबाट लाइट भएर के भयो, यो पार्ट लाइट अनि हल्का डार्क अनि डार्क अनि डार्क गर्दै यो टोटल्ली यो डार्कमा गयो है। अब यसको ठ्याक्क केही पार्ट के हुन्छ, व्हाइट हुन्छ। यसलाई मिलाउनको लागि इरेजर गर्ने है, सफा इरेजर युज गर्ने। अब सेडिङ गर्दाखेरि कहिले बाहिर गएको छ भने त्यो चिजहरूलाई पनि यसरी मेटाइदिने है। अनि यसमा के युज गर्ने, रबर युज गरे पनि हुन्छ, इरेजरले यसरी गरे पनि हुन्छ, अथवा टिस्यु पेपर युज गरे पनि हुन्छ मिलाउनको लागि। होइन भने हाम्रो औँलाको हातको यस्तो औँलाले यसरी युज गर्दा पनि हुन्छ है। ल एउटा हाम्रो एउटा के भयो, सर्कल रेडी भयो है। यसरी रेडी हुन्छ है। मैले के भनेको थिएँ, यसको सेड के हुन्छ, पछाडि पर्छ, यसको यता साइडमा पर्छ। यो जस्तै हल्का सर्कल बन्छ, यहाँ एउटा सानो सर्कल बन्छ यस्तो। हो, यसमा पनि सेडिङ गर्ने है त। यसको के हो, स्याडो है, यो स्याडो, यो स्याडो है त।
ल यसरी हाम्रो एउटा सर्कल रेडी भयो है त। अब यस्तै सर्कल गरेको मैले फ्लावर बनाएको छु, त्यसमा पनि सेडिङ कसरी गर्ने भनेर म सिकाइदिन्छु है त। यसमा पनि यो सर्कल पाराकै हुन्छ, यस्तै सर्कल पाराको सेडिङ हुन्छ है त। कसरी गर्ने भनेर म सिकाइदिन्छु है त। यसमा पनि पार्ट हेर्ने, कताबाट लाइट आएको छ। अब यताबाट लाइट आएको छ भने अगाडिको यो पार्टहरू लाइट हुन्छ, लाइट पार्ट छोड्दै जाने, यसरी छोड्दै जाने है, यसरी छोड्दै जाने। त्यसपछिको सेकेन्ड पार्टहरूमा डार्क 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 गर्दै लास्ट पार्टमा डार्क हुन्छ है त। ट्राई गर्ने है त। यो पार्ट भइहाल्यो है। जति कुना गयो त्यो पार्ट उति डार्क हुन्छ है त। जति कुना गयो त्यो पार्ट के हुन्छ, अझ डार्क हुन्छ। मैले भनेको छु यो लाइनहरू मिलाउने भनेर, लाइन रफ लाइन नदेखाउने, स्मुथ लाइन बनाउने। यो एक नासले भयो है, किनभने यो पार्ट व्हाइट छ, त्यही भएर यो पार्टहरू के भयो, डार्क भयो है, डार्क भयो नि हैन, थोरै डार्क। अब यसपछि अझ प्रेसर दिएर अझ धेरै डार्क बनाइदिने है त यो साइडकोलाई। अनि अझ भित्रकोलाई अझ डार्क, कुनाकोलाई अझ डार्क गरिदिने। यो थोरै पार्ट व्हाइट छोडे पनि हुन्छ, अथवा होइन म डार्क गर्छु भने डार्क गरे पनि हुन्छ है त। यस्तै यसमा पनि है। ल यसरी हाम्रो सेडिङ रेडी भयो है त। यहाँहरूले पनि प्र्याक्टिस गर्नु है ल है त। फ्लावरमा के गर्ने, पहिला बिस्तारै व्हाइट पार्ट छोडेर अनि डार्क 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 गरेर अनि धेरै डार्क जति भित्रभित्र कुना कुना देखिन्छ त्यस पार्टलाई डार्क गर्ने भने लिफमा पनि त्यस्तै, जस्तै यहाँ कुनामा मैले डार्क गरेको छु, साइड साइडमा व्हाइट छोडिदिएको छु। यसरी सेडिङ गर्ने है। 3 स्टेपमा सेडिङ रेडी गर्न सकिन्छ। अझ त्योभन्दा डिटेलमा जान चाहनुहुन्छ भने पनि अझ राम्रोसँग धेरै डिटेलमा काम गरेर जान सकिन्छ। ल आजलाई यत्तिकै है त। नेक्स्ट टाइमलाई म फेरि अरू ड्रइङहरू अथवा क्राफ्टहरू बनाएर लिएर आउनेछु। अहिलेलाई बाई बाई, thank you.